समयमै भारतीय चल्ला र दाना नरोक्ने हो भने पूर्वाञ्चलको कुखुरा पालन व्यवसाय टाट पल्टने दिन टाढा नभएको भन्दै किसान चिन्तित छन्। पूर्वेली कुखुरा पालन संघमा आबद्ध 71 व्यवसायीले नेपालमै उत्पादन भएका चल्ला र दाना सहज रूपमा उपलब्ध गराउन माग गरेका छन्। राज्यबाट उचित नियमन नहुँदा नेपालका विभिन्न सीमा हुँदै भन्सार छलेर आउने भारतीय चल्लाले नेपाली किसानको पसिना बालुवामा पानी बनाइरहेको छ। एकातिर व्यवसायीको लगानी डुबिरहेको छ भने अर्कातिर भारतीय चल्ला रोगले मर्ने, ढिलो बढ्ने समस्याले किसान मारमा छन्। संघका अध्यक्ष पुष्प प्याकुरेल सरकारले किसानका लागि बजेट विनियोजन गरे पनि किसानले महसुस गर्न नसकेको बताउँछन्।
कृषकहरूलाई चाहिँ जति चल्लाहरू दिनु पर्थ्यो र जति चारो दिनु पर्थ्यो, त्यो अहिलेको यहाँको चाहिँ ह्याचरीहरूले तपाईँको यहाँ चाहिँ पेलेट दानाहरू दिन सकिरहेको छैन र यो टड्कारो विषय बनेर आइरहेछ।
पूर्वी नेपालको बजारमा भारतबाट अवैध रूपमा 60% चल्ला भित्रने गरेका छन् भने नेपालमा उत्पादित 40% चल्लाले मात्र नेपाली बजारको चल्लाको माग पूरा भइरहेको छ। कुखुरा पालन व्यवसायमा भइरहेको लगानी सुरक्षित नभएको भन्दै किसानहरू राज्यबाट कृषि मैत्री बजेट र किसानको व्यवसाय सुरक्षाको प्रत्याभूति माग गरिरहेका छन्।
लाखौं रुपियाँ लगानी गरेर कुखुरा पालन व्यवसायमा सरिक भएका किसानहरू यतिखेर मारमा परेका छन्। सरकारको उचित संरक्षण हुन नसक्दा र इन्डियाबाट चोरी निकासी गरेर आउने चल्ला तथा दानाका कारण यथोचित लाभ लिन नसकेका सुनसरीका कुखुरा पालन व्यवसायीहरू सरकारको सहयोगको पर्खाइमा छन्। एभिन्युज टेलिभिजनका लागि सहकर्मी दीपक कार्कीका साथ मिलन बिछोड, सुनसरी।